म हुँ हजुरको नयाँ कथावाचक विशाल सुनवार र आजको घटना हामीलाई क्षितिजीले उहाँसँग 2018मा निकै नै डरलाग्दो घटना घटेको थियो भनेर पठाउनु भएको छ। यो घटनामा उहाँको श्रीमती र उहाँको परिवारलाई समावेश गरिएको थियो र त्यो घटनाले उहाँलाई दिएको दुःख, कष्ट र त्रासको बारेमा उहाँले हामीलाई भन्नुभएको छ। यो घटनामा उहाँले इन्टरकास्ट विवाह गरिसकेपछि उहाँको श्रीमतीको आफ्नो मान्छेहरूले उहाँको सम्बन्ध छुट्याउनलाई के कस्तो कदम चाल्नुभयो र कतिको दुःख कष्ट भयो र उहाँले कतिसम्म त्रास बेहोर्नु पर्यो र उहाँहरूले आफ्नो मृत्युसम्म पनि झन्डै देखिएको भनेर भन्नुभएको छ। आउनुहोस् यो कथा विस्तृत रूपमा महसुस गरौँ। यो घटना क्षितिजीसँग 2018मा घट्न गएको थियो, जब उहाँहरू भर्खरै भर्खरै भागी विवाह गर्नुभएको थियो। क्षितिजी काठमाडौँमा बसी बसौ गरिरहेको मान्छे हुनुहुन्छ भने उहाँको श्रीमती सानु चाहिँ काठमाडौँमै आफ्नो भाइसँग बस्दै आउनुभएको थियो र सानुजी चाहिँ स्कुल पढाउने र सँगसँगै मास्टर पनि गर्दै हुनुहुन्थ्यो र उहाँको भाइ पनि नर्मली कलेजै पढिराख्नु भएको थियो। त्यही बिचमा उहाँहरूको भेटघाट भयो र एकअर्कासँग प्रेम सम्बन्ध गाँस्न गयो। सानुजीले आफ्नो घरमा कुरा राख्दाखेरि इन्टरकास्ट म्यारिज नहुने, हामी स्वीकार्दैनौँ भन्ने जस्तो कुरा गर्नुभयो र उहाँ एकदमै निराश भएर एउटा निर्णय लिनुभयो कि अब हामी बिहा नगरे पनि भागी विवाह चाहिँ गरौँ भनेर। यसै बिचमा केही समयपछि उहाँहरू बन्दोबस्त मिलाएर भागी विवाह गर्नुभयो, जुन चाहिँ सानुजीको भाइलाई सुद्धा पनि थाहा थिएन। दिदी घर नआएपछि दिदीलाई फोन गर्दाखेरि चाहिँ दिदीले चाहिँ अब म आफ्नो मान्छेकोमा आइसकेँ र त अब यो कुरा घरमा पुर्याइदिए भनेर चाहिँ भन्नुभयो र भाइले दिदीले भने जस्तै घरमा फोन गरेर आफ्नो बुवा आमालाई खबर गरिदिइसकेपछि चाहिँ बुवा आमाले चाहिँ सानुजीलाई फोन गर्नुभयो। सानुजीलाई फोन गरिसकेपछि चाहिँ सानुजीले फोन उठाएर बुवासँग चाहिँ अब म उसँगै बस्छु, म यहाँ भागी विवाह गरिसकेँ, म उसँगै बस्छु, उसकै घरमा आएको छु भनेर चाहिँ कुरा गर्दाखेरि चाहिँ अब तपाईँहरूले गरिदिनु भएन, अब म उसँगै बस्छु भनेर चाहिँ यसरी भन्दाखेरि चाहिँ बाउ आमाले पनि ल तँलाई जे खुसी लाग्छ त्यही गर, तर हामीलाई चाहिँ अब फर्केर चाहिँ नआइज, यसरी चाहिँ भनिदिनु भयो। उहाँलाई खासै त्यस्तो नराम्रो चाहिँ लागेन, उहाँलाई त्यस्तो खासै निराशपन चाहिँ भएन, तर उहाँ चाहिँ खुसी हुनुहुन्थ्यो कि आफ्नो मान्छे आफ्नो प्रेमीसँग बस्न पायो भनेर। सानुजी र क्षितिजी चाहिँ केही समयपछि कोर्ट म्यारेज गर्नुभयो र कोर्ट म्यारेज गरेर घरमै क्षितिजीको घरमै बस्न थाल्नुभयो। र क्षितिजीको घरमा बस्दाखेरि चाहिँ तपाईँको नर्मली नै यसरी दिनहरू एकअर्कासँग कुरा गर्ने होइन, रमाइलो गर्ने, प्रेमको कुरा गर्ने, नयाँ जीवन बिताउँदै जानुभयो। यसै बिचमा अब केही महिना दिन पनि पुगेको थिएन। त्यसपछि क्षितिजी चाहिँ अफिस जोइन गर्नुभयो र अफिस चाहिँ उहाँ बिहान गएर बेलुका फर्किने, बिहान खानासाना खाएर अनि बेलुका 7-8 बजीतिर चाहिँ फर्किने गर्नुहुन्थ्यो भने चाहिँ क्षितिजीको एउटा बहिनी एन्जल भन्ने पनि हुनुहुन्थ्यो। एन्जल चाहिँ भर्खर +2 पढ्दै हुनुहुन्थ्यो, बिहान कलेज जाने र बेलुका फर्किने। र क्षितिजीको घरमा आफ्नो एउटा आमा पनि हुनुहुन्थ्यो जो चाहिँ हाउसवाइफै भनौँ, र बुवा चाहिँ पहिल्यै बितिसक्नु भएको थियो उहाँको। र अहिले घरमा चाहिँ क्षितिजी, सानुजी, एन्जल र उहाँको आमा हुनुहुन्थ्यो। यसरी नै रमाइलो वातावरणमा उहाँले जिन्दगी बिताउँदै हुनुहुन्थ्यो। तर एक महिना नभइकन, एक महिनै नपुगेकोसँग एउटा नराम्रो घटना उहाँहरूसँग घट्न थाल्यो। एक दिन आमा आफ्नो दिदीकोमा बस्न जान थाल्नुभयो, कति घरमा बस्ने भनेर। यसरी नै घुमफिर गर्दै बस्नुहुन्थ्यो आमा चाहिँ, कहिले दिदीकोमा, कहिले बहिनीकोमा, कहिले आफ्नो आफ्नो आफन्तकोमा, यसरी नै बस्दै हुनुहुन्थ्यो। यो समय पनि आमा आफ्नो दिदीको घरमा चाहिँ बस्न जानुभयो र बिहानतिर जानुभएको थियो र बेलुकादेखि चाहिँ यो घटना चाहिँ घट्नु सुरु भएको थियो। एन्जेल सधैँ जस्तो 5:30 बजीतिर उठेर कलेज जाने सुरसार गर्दथे, तर यो दिन भने उसको 3:30 बजे नै आँखा खुल्यो र आँखा खोलेर समय घडी हेर्दाखेरि भर्खर 3:30 भएको थियो, तर उसलाई निन्द्रा पनि लाग्न छोडिसकेको थियो। त्यही भएर ऊ एकछिन उठेर फ्रेस भएर एकछिन बसेर यताउता मोबाइल सोबाइल चलाएर अनि कलेज जान्छु भनेर चाहिँ एन्जेल उठे। अनि उठेर ऊ वासरुमतिर जाँदाखेरि वासरुमको छेउकैमा तपाईँको किचन थियो। किचनमा उहाँले भाउजू चाहिँ यताउता गरिरहेको देखिन्। एन्जेलले भाउजू त आज चाँडै उठ्नु भएछ भनेर वासरुमतिर लाग्यो। वासरुम गएर फ्रेस हुन लागेको थियो। किचनबाट एक्कासी भाँडाकुँडा ढ्याङढ्याङ ढुङढुङ ढ्याङढ्याङ ढुङढुङ गरेको आवाज आयो। एन्जेल एक्कासी तर्सेर टोइलेटबाट निस्केर के भयो भाउजू भनेर हेर्न जाँदाखेरि भान्सा कोठामा किचनमा कोही पनि थिएन, तर भाँडा चाहिँ ढ्याङढ्याङ ढुङढुङ गरेर खसेको थियो। र उहाँले ठ्याक्कै किचनको साइडको झ्यालबाट एउटा पुच्छर जस्तो चाहिँ सर्र गएको देखियो। पुच्छरै थियो, पुच्छर चाहिँ गएको देखियो। त्यो डाङडाङ डुङडुङको आवाज सुनेर क्षितिजी पनि बाहिर निस्केर के भयो भनेर किचनतिर हेर्न आउनुभयो। किचनतिर हेर्न आउँदाखेरि किचनमा तपाईँको भाँडाकुँडाहरू छरपष्ट देखेर एन्जेलजीलाई के गरे बिहान बिहान डिस्टर्ब गरेर बसिरहेछस्, हल्ला गरेर बसिरहेछस्, बिस्तारै गर्न सक्दिनस्, कलेज जाने समय पनि भएको छैनस्, के गरिरहेछस् भनेर कराउन थाल्नुभयो। एन्जेलजीले चाहिँ मैले गरेको होइन, म चाहिँ वासरुम जान उठेको थिएँ, त्यही समयमा भाउजू किचनमा यताउता गरिराख्नु भएको थियो, अहिले हेर्दाखेरि भाउजू पनि थिएन, त्यहाँ भाँडाहरू सबै भाँडाकुँडाहरू आफै खसिरहेको थियो। म आएर हेर्दा झ्यालमा चाहिँ तपाईँको एउटा पुच्छर जस्तो चाहिँ गएको थियो, देखेको थिएँ, सायद बिरालो नै होला, त्यसले नै गरेको होला भनेर चाहिँ एन्जेलजीले भन्नुभयो। यो कुरा सुनेर क्षितिजीले ल ठिकै छ, भाँडाकुँडा राम्रोसँग राख अनि फ्रेस भएर कलेज सलेज जाने तयारी गरिराख, जाने टाइम त भएको छैन, के सुत्छस् के गर्छस् यताउता सोध्नु भएछ। अनि क्षितिजी चाहिँ रुममा जानुभयो। रुममा जाँदाखेरि तैँले भाउजू देखाएको थिइस् भने होइन, भाउजू त मसँग सुतिरहेको छ, कसरी तैँले भाउजू देखिस् भनेर चाहिँ सोध्नुभयो। अनि त्यसपछि एन्जेलले चाहिँ मैले भाउजूलाई यहाँ किचनमा ओहोरदोहोरो यताउता हिँडिरहेको देखेको थिएँ, भाउजू आज चाँडै उठ्नु भएछ भनेर चाहिँ म वासरुम गएको थिएँ। वासरुम जाँदाखेरि चाहिँ वासरुम गएको मात्र के थिएँ, ठ्याक्कै भाँडाकुँडा बजेको आवाज सुनेँ र म आउँदाखेरि भाउजू पनि हुनुहुन्थेन र त्यो कालो बिरालो जस्तो पुच्छर चाहिँ देखेको थिएँ भनेर भन्नुभयो। अनि त्यसपछि क्षितिजजीले भाउजू त मसँगै सुतिरहेको छ, तैँले के निन्द्रामा केही देखिस् कि के हो, ल ल सुत, त्यो भ्रम हुनसक्छ भनेर चाहिँ एन्जेललाई भन्नुभयो। र एन्जेल पनि वासरुम गएर फ्रेस भएर भाँडाकुँडाहरू टक्काटुक्क राखेर चियासिया पकाएर आफ्नो कलेज जानुभयो। र यहाँ क्षितिजी भने चाहिँ सुतेर बिहानतिर सबेर उठेर सँगै बुढाबुढी सानुजी र उहाँ उठेर खानासाना पकाएर खाना खाएर जानुभयो र खाना खाएर अफिसतिर जानुभयो। र केही समयपछि 11-12 बजीतिर चाहिँ एन्जेल घर कलेजबाट घर फर्किनुभयो। र घर फर्किसकेपछि तपाईँको घर पुरै सुनसान थियो, घरमा कोही मान्छे नबसे जस्तो। अनि भाउजू भाउजू भनेर बोलाउँदै आएको थिएँ र भाउजूहरूको रुममा गएर ढकढक गर्दाखेरि पनि भाउजूले कोठा खोल्नु भएको थिएन र उहाँ भाउजूको कोठामा त्यसै खोलेर पनि जानुहुन्थेन, पहिला बोलाएर छिर्नुहुन्थ्यो। र त्यही भएर चाहिँ उहाँ चाहिँ एन्जेलजीले जवाफमा फर्काएपछि उहाँभित्र जानुभयो आफ्नो रुममा, आफ्नो ड्रेस सेस चेन्ज गर्नुभयो, फ्रेस हुनुभयो र किचनमा गएर हेर्दाखेरि कराईमा कसैले भात खाएको र कराईमा नै हड्डीहरूको टुक्राहरू छोडिएको र जथाभावी तपाईँको भात छरिएको थियो र किचन एकदमै फोहोर थियो, हेर्न नलायकको, भाँडाहरू थुप्रेको, तल भातहरू छिटा भएको, मासुको हड्डीहरू फालिएको त्यस्तो टाइपको देखियो। त्यो देखेर ल भाउजूलाई के भएछ, भाउजूले त आज किचनहरू पनि सफा गरेको छैन, भाउजूलाई चाहिँ के भएछ भनेर भाउजूको कोठामा गएर भाउजूको ढोका खोलेर हेर्न जानुभयो। एक दुईचोटि भाउजू भाउजू भन्नुभयो, तर भाउजूले नफर्काएपछि ढोका खोलेर भित्र जाँदाखेरि भाउजू चाहिँ तपाईँको जुठे हात लिएर बेडमा सुतेर बसिरहेको थिए, जुठे हात बोकेर सुतिराख्नु भएको थियो। सानुजी त्यस्तो अवस्थामा देखेर ल भाउजू के भएछ, जुठे हातमा सुतिराख्नु भएको छ। त्यो देखेर एन्जेलले भाउजूलाई गएर भाउजू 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 भनेर उठाउँदाखेरि केही पनि जवाफ आएन। तर केही समयपछि चाहिँ भाउजू एक्कासी आँखा पल्टाएर एकदमै ठुल्ठुलो स्वरले कराएर रुन थाल्नुभयो र उहाँको हात खुट्टाहरू बौड्या जस्तो हुन थाल्यो। हात खुट्टा बौडिँदै गयो र उहाँको आँखा पल्टिँदै गयो र उहाँ जोड जोडले रुन थाल्नुभयो। यो देखेर एन्जेल एकदमै आत्तिनुभयो र भाउजू भाउजू भनेर उहाँलाई पानी सानी ल्याएर छ्याप्ने अनि अँगालोमा राख्ने, के भयो भाउजू भन्दै आत्तिँदै बस्दै हुनुहुन्थ्यो।
अनि त्यस पछाडि उहाँ त झन् यस्तरी रुन थाल्नुभयो कि भक्कानो छोडेर रुन थाल्नुभयो र अलिकति छटपट छटपट पनि गर्न थाल्नुभयो। यो देखेर उहाँ एन्जेल एकदमै आत्तिनुभयो र उहाँले छिटो छिटो आफ्नो दाइलाई क्षितिजलाई फोन गर्न थाल्नुभयो र फोन गरेर भन्नुभयो कि हेर्नु न भाउजूलाई के भयो, एक्कासी हात खुट्टा बाउडेर आँखा पल्टाएर रुँदै हुनुहुन्छ, दाइ छिटो आउनुहोस् घर भनेर चाहिँ बोलायो। अनि त्यो उहाँ पनि क्षितिजजीले पनि हुन्छ म छिटो आइहालेँ भनेर छिटो छिटो घर आउनुभयो। उहाँ घर आउन्जेलसम्म चाहिँ एन्जेलले भाउजूलाई अँगालोमा राखेर पानी सानी पियाएर छेपछ्याप गरेर बसिराख्नु भएको थियो र त्यो आधी घन्टाको समयमा चाहिँ सानुजी एकछिन रिल्याक्स भएर पल्टिराख्नु भएको थियो। त्यही समयमा क्षितिजजी पनि आउनुभयो र आफ्नो बहिनी एन्जेललाई के भयो भनेर सोध्नुभयो। अनि एन्जेलले चाहिँ जवाफमा म कलेजबाट आएको थिएँ, कलेजबाट आइसकेपछि मैले भाउजूलाई बोलाउँदा बोल्नु भएन, म ड्रेस चेन्ज गरेर फ्रेस भएर आइसकेपछि म किचनमा खाना खान गएको थिएँ। खाना खान जाँदाखेरि किचनमा तपाईँको कराईमा नै खाना खाएको जस्तो, कराईमा नै कसैले खाना खाएको जस्तो र हड्डीको टुक्राहरू थियो र भुइँभरि नै भातै भात थियो र थुप्रै भाँडाहरू पनि छ, अहिले पनि हेर्नुहोस् त्यहाँ किचन एकदमै फोहोर छ भनेर चाहिँ भन्नुभयो। र त्यस पछाडि भाउजूलाई फेरि आएर बोलाउँदाखेरि भाउजूले जवाफ नदिएपछि हेर्न जाँदाखेरि भाउजूलाई बोलाउँदाखेरि एकदमै यसरी अचानक यस्तो बिहेभ गर्नुभयो र म आत्तिएँ र मैले तपाईँलाई फोन गरेँ। बिस्तारै केही समयपछि चाहिँ भाउजू चाहिँ नर्मल भएर सुत्नुभयो, केही पनि बोल्नु भएको छैन भनेर भन्यो। त्यही समयमा कुरा गर्दै अनि त्यही समयमा क्षितिजजीले पनि सानो के भयो भनेर उठाउँदाखेरि चाहिँ उहाँ केही नबोलिकन चुप लाएर सुतिराख्नु भएको थियो र के भयो भनेर आफ्नो काखमा राखेर बोलाउँदाखेरि पनि बोलेको थिएन। त्यही समयमा उहाँले चाहिँ एउटा कालो बिरालो खाटभन्दा अगाडिको टेबल मुनि उहाँहरूलाई नै हेरेर बसिरहेको थिए। क्षितिजजीले त्यो देखिसकेपछि त्यो बिरालोलाई उहाँले भाग भाग भनेर भगाउन थाल्नुभयो। त्यो बिरालो पनि यताउता छटपटिँदै चम्टुला जस्तो गरेर डराएर यताउता गर्दै घरि क्षितिजजीलाई झम्ट्या जस्तो गर्ने, घरि सानुजीलाई, घरि एन्जेललाई चाहिँ वरिपरि यताउता झम्टेला जस्तो गर्ने, डराएर भाग्न खोजे जस्तो गर्ने। अनि एन्जेलले चाहिँ गएर झ्याल खोलिदियो अनि झ्यालबाट फुत्त त्यो बिरालो गयो। अनि त्यो बिरालो गएको केही मिनटपछि नै सानुजीलाई होस आयो। सानुजीलाई होस आइसकेपछि एन्जेलले गएर पानी ल्याएर भाउजूलाई दिनुभयो सानुलाई, र उहाँले पानी पिउनु भयो। र त्यसपछि क्षितिजजीले के भयो तिमीलाई, किन एक्कासी यस्तो भएको, पहिला पनि यस्तो हुन्थ्यो र भनेर सोद्धाखेरि सानुजीले चाहिँ खै मलाई के भयो थाहा नै छैन, म खाना खान गएको थिएँ, खाना खान जान लागेको बेला चाहिँ बिरालो चाहिँ झ्यालमा थियो, बिरालोलाई अलिकति दुध र भात र मासु दिएँ, त्यो दिइसकेपछि चाहिँ मलाई चाहिँ के भयो के भयो थाहा छैन, एक्कासी म चाहिँ यहाँ भर्खरै उठेँ, त्यस पछाडि मलाई खासै केही यादै छैन। यो जवाफ सुनिसकेपछि तिमीलाई केही पनि थाहा छैन र के भएको भनेर सोध्नुभयो। केही पनि थाहा छैन, मलाई त्यही खाना खान गएको थिएँ, खाना खाँदाखेरि त्यही बिरालो दिएपछि मलाई केही पनि याद छैन भनेर जवाफ दिनुभयो। त्यो जवाफ सुनिसकेपछि ल के भएछ त यसलाई भन्ने टाइपको चाहिँ मनमा कुरा खेल्न थालेछ। ल सुत, एकैछिन रेस्ट गर भनेर चाहिँ उहाँलाई सुताउनु भयो। एकछिन रेस्ट गर्नुभयो र सँगसँगै उहाँ पनि क्षितिजी पनि अब किचन सिचन यताउता हेरेर सबै भ्रमण गरेर हेर्दाखेरि चाहिँ तपाईँको यो सानुजीले सधैँ पूजा गर्ने पूजा कोठामा चाहिँ एकदमै यो तपाईँको भगवानको मूर्तिहरू चाहिँ तल झरेर फुटिरहेको थियो। पूजा कोठामा भगवानको फोटो तल खोसिरहेको थियो भने अरू फोटोहरू चाहिँ पुरै घोप्टाएर राखिएको थियो र पानीमा चाहिँ तपाईँको जाला उहाँले चढाइराख्ने जल चढाइराख्ने पानीमा चाहिँ जाल जस्तो एउटा के बसेको थियो र फुलहरू सबै ओइलाएको थियो र बत्ती दियो, केही पनि बलिएको थिएन। यो देखेपछि क्षितिजजीले एन्जेललाई जा गएर पूजा कोठा सफा गरेर एउटा धुपहरू बाल्दे त, यहाँ सबै फुटिरहेको छ र फुटेको सबै फाल्दे र जुन चाहिँ घोप्टा राखेको छ त्यो फोटोहरू चाहिँ माथि उठाएर सरसफाइ गरेर एउटा धुप भए पनि बाल्दे त भनेर चाहिँ भन्नुभयो र धुप बाल्न एन्जेलजी जानुभयो। एन्जेलजी धुप बाल्न गइसकेपछि चाहिँ एक्कासी तपाईँको सानुजी चाहिँ होइन होइन म आफै गर्छु, तिमी गर्नु पर्दैन भनेर चाहिँ ठुलो स्वरले भन्नुभयो। अनि यो ठुलो स्वरले एक्कासी भनेको देखेर चाहिँ एन्जलले पनि हुन्छ हजुर आफै गर्नुहोस् भनेर चाहिँ अलिकति डरा जस्तो भाउजूले ठुलो स्वरले कराएको भएर चाहिँ हुन्छ आफै गर्नुहोस् भनेर चाहिँ उहाँ चाहिँ किचनतिर यताउता काम गर्न थाल्नुभयो र सानुजी उठेर पूजा कोठा यताउता सरसफाइ गर्न थाल्नुभयो। सरसफाइ गरेर तपाईँको फोटोहरू जस्ता त्यस्तै राखिदिएर त्यो फुटेकोहरू चाहिँ फालिदिएर यो सरसफाइ गरेर एउटा धुप चाहिँ बालिदिनु भयो र फेरि आफ्नो कोठामा आएर बस्नुभयो। यसरी नै तिनजना सब मिलेर बेलुका पनि खानासाना खाएर सुत्नुभयो। यस्तै मध्यरातमा चाहिँ तपाईँको एन्जेललाई चाहिँ एकदमै ऐठन भएछ। ऐठन भइसकेपछि एन्जेल चाहिँ उकुस मुकुस एक्कासी जुरुक्क उठ्नुभयो। उठेर आँखा खोलेर अगाडि हेर्दाखेरि त भाउजूले एन्जेलजीको खुट्टामा दाँत गाड्दै चुस्दै हेरिराख्नु भएको थियो उहाँलाई। एकदमै मुखमा रगत भए जस्तो गरी मुखमा रगत थियो, हाँस्दै हुनुहुन्थ्यो र फेरि खुट्टामा चुसिराख्नु भएको थियो। यो देखेर एकदमै आत्तिनु भयो र छिटो छिटो बत्ती बालेर बाहिर कोठा निस्किनु भयो र दाइलाई बोलाउनु भयो। क्षितिजजी आउनुभयो र के भयो फेरि, किन कराइरहेको भनेर सोद्धाखेरि भाउजूले त मलाई यहाँ आएर टोकिरहेको थियो, मेरो खुट्टा चुसिरहेको थियो भनेर चाहिँ जवाफ दिनुभयो। एन्जेलजीले चाहिँ यस्तो भन्दाखेरि के भन्छस् त, भाउजू त तेरो भाउजू त अघिदेखि मसँगै सुतिरहेको छ, कसरी त्यो कोठामा आउँछ भनेर चाहिँ उल्टो कराइदिनु भयो। कराइसकेपछि चाहिँ एन्जेलले ल हेर्नुहोस् त मेरो खुट्टामा भनेर यसरी देखाउँदाखेरि यो तिघ्राको साइडमा चाहिँ दाँत गाडिएको तर नटोकिएको तर निलो चाहिँ भएको थियो। यो के भएको भनेर सोद्धाखेरि क्षितिजीले सोद्धाखेरि चाहिँ भाउजूले टोकिराख्नु भएको थियो, मैले तपाईँलाई भने होइन, यो भाउजूले टोकिराख्नु भएको थियो, त्यही डरले मैले तपाईँलाई उठाउन आएको। म पहिला सुरु ऐठन परिरहेको थिएँ, ऐठनबाट आँखा खोलिसकेपछि चाहिँ मेरो खुट्टामा भाउजूले नराम्रोसँग टोकिरहेको थियो र मलाई हेर्दै हाँसिराख्नु भएको थियो। त्यही डर लागेर मैले तपाईँलाई उठाउन आएको, तपाईँ भन्नुहुन्छ भाउजू यहीँ सुतिरहेको छ भनेर। यसरी जवाफ फर्काएपछि चाहिँ क्षितिजजीले पनि हेर्न त हेर, तेरो भाउजू त्यहीँ सुतिरहेछ त मस्तसँग, तँलाई भाउ यहीँ सुतिरहेको मान्छे कसरी आएर तँलाई टोक्छ, फेरि भित्रबाट लग्छ, तँलाई के भएको छ भनेर चाहिँ उल्टो कराइदिनु भयो। ल गएर चुप लाएर सुत, भोलि बिहान कलेज सलेज जानुपर्छ, गएर सुत भनेर चाहिँ पठाइदिनु भयो। र उहाँ पनि एन्जल पनि हुन्छ भनेर रिसै रिसमा दाइले कुरा बुझ्दैन, दाइले मेरो कुरा पत्याउँदैन जस्तो फिलिङ्स लिएर आफ्नो रुममा जानुभयो र बत्ती बालेरै सुत्नुभयो र क्षितिजजी पनि आफ्नो रुममा गएर सुत्नुभयो। र त्यसपछि क्षितिजजीहरू बिहान उठ्नुभयो, तर एन्जल चाहिँ त्यस दिन कलेज जानुभएको थिएन। त्यही भएर एन्जललाई के भयो, बिरामी भइस् कि के हो, आज कलेज गएको छैनस् भनेर उठाउँदाखेरि मलाई अलिक सन्चो छैन, मलाई अलिक गाह्रो भइरहेछ, जिउ भारी भारी भइरहेको छ, त्यही भएर म कलेज नगएको, सन्चो नभए जस्तो भएर भन्छ। के सिटामोलहरू केही ज्वरो सोरो आएको छ भन्दा छैन, मलाई जिउ मात्रै गाह्रो भइरहेछ, कमजोर महसुस भइरहेछ, त्यही भएर कलेज नगएको भनेर चाहिँ जवाफ फर्काउनु भयो। र क्षितिजजीले चाहिँ ल अब फ्रेस हुन त, कति सुत्छस्, उठेर फ्रेस सेस हो, अलिकति भए पनि ताकत आउँछ, धेरै बेर नसुत, झन् कमजोर होलास् भनेर उठाउनु भयो। र उहाँहरू र एन्जलजी पनि उठ्नुभयो र वासरुमतिर जान थाल्नुभयो। वासरुमतिर जाँदाखेरि चाहिँ एन्जलजी फेरि एक्कासी दाइ भनेर क्षितिजजीलाई बोलाउनु भयो। क्षितिजजी पनि फेरि के भयो भनेर वासरुमतिर एन्जलजी भएको ठाउँमा जानुभयो। एन्जलजीले चाहिँ उहाँले चाहिँ पूजा कोठाको अगाडि बिरालो, कालो बिरालो चाहिँ रगतै ताम भएर मरिरहेको देखियो। र बिहान बिहान यस्तो के देख्नु पाएको, कसले के गर्यो, यो कसरी मर्न आइपुग्यो भनेर उहाँहरू चाहिँ अचम्मित छक्क पर्नुभयो। र हतार हतार गएर सानुजीलाई पनि उठाउनु भयो। उठाएर हेर्न जाँदाखेरि चाहिँ के हो, कसरी भयो भनेर उल्टो सोध्नुहुन्छ। र सानुजीले पनि लौ के भएको यो, के अचम्म भयो, कसरी यो बिरालो यहाँ आएर मऱ्यो, कसले मारेर यहाँ फालिदिएको भन्ने टाइपको चाहिँ कुरा गर्नुभयो। यो देखेर तिनैजना एकअर्कालाई हेर्दै छक्क पर्दै हुनुहुन्थ्यो। अनि के गर्ने भनेर चाहिँ कुराहरू गर्नुभयो र अब पुसपास गरेर त्यसलाई चाहिँ एउटा तेलको कार्टुनमा राखे र राम्रोसँग राखेर ऱ्याप गरिदिएर चाहिँ गेटको बाहिर लगेर राखिदिनु भयो। अहिले अफिस जाँदाखेरि चाहिँ फालिदिन्छु बाटोमा, त्यो खोलामा फालिदिन्छु भनेर चाहिँ राख्नुभयो त्यो बिरालो, मरेको बिरालोलाई।
अनि त्यसपछि कोठाहरू साफसफाइ गरेर पुछपाछ गरेर अनि त्यसपछि उहाँको आमा आइपुग्नु भयो। आमा भित्र छिर्न थाल्नुभयो। भित्र छिर्ने बित्तिकै चाहिँ तपाईँको आमालाई चाहिँ एक्कासी खुट्टा नै कस्तो कमजोर भए जस्तो, एकदमै खुट्टा नै लुक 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 कामे जस्तो, एक्कासी भुनुनुन्न भएर भमिट होला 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 जस्तो भयो कि, जिउ एकदमै फुल्या फुल्या जस्तो। त्यो छिर्ने बित्तिकै त्यस्तो हुने बित्तिकै अगाडि अझै बढ्दाखेरि चाहिँ एकदमै के गनाइरहेको यो कोठामा, के गरेर बस्यो तिमीहरू भनेर आमा चाहिँले भन्नुभयो। त्यस्तो भइसकेपछि उहाँले पानी माग्नुभयो र पानी मागिसकेपछि उहाँलाई पानी ल्याएर भाउजूले पानी ल्याएर दिँदाखेरि चाहिँ भाउजू अगाडि आएर पानी दिँदाखेरि चाहिँ भाउजू एकदमै गनाएको जस्तो लाग्यो। एकदमै सानुजी त एकदमै नराम्रो गरी गनाइराख्नु भएको थियो। अनि अब यही कुरा सानुजीलाई भन्दाखेरि मन दुखाउँछ, नराम्रो मान्छ भनेर चाहिँ आमाले केही पनि भन्नु भएन र उहाँ नर्मली पानी खाएर ल म एकछिन आराम गर्छु, खानासाना खायो तिमीहरूले भनेर सोध्नुभयो। खाना खाँदैछु भनेर भनिसकेपछि चाहिँ आउनु सँगै खाना खाऊँ भनेर खानासाना सँगै खानुभयो र अनि क्षितिजी अफिस जानुभयो। जब राति हुँदै गयो फेरि सानुजीलाई एकदमै छटपट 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 टाइपको भयो। त्यस्तो त्यस्तो हुन लाग्दाखेरि फेरि उहाँलाई पहिला जस्तै छटपट छटपट अलिकति काम्ने साम्ने हात बौडिने त्यस्तो त्यस्तो हुन लागेको जस्तो लागेर उसले चाहिँ नानु नानु भनेर चाहिँ एन्जेललाई बोलायो। एन्जेल के भयो भाउजू भनेर जाँदाखेरि फेरि उहाँ एक्कासी ढल्नुभयो र काम्न थाल्नुभयो। काम्दा काम्दाखेरि आँखा पल्टाउनु भयो र आँखा पल्टाइसकेपछि चाहिँ तपाईँको हातहरू फेरि बाउडिने, मुखबाट ए मुख पनि बाउडिँदै गएको अनि मुख पनि बाउडिँदै गएको यस्तो यस्तो भयो। अनि त्यो देखेर चाहिँ आमालाई बोलाउनु भयो र आमा पनि आउने बित्तिकै आमाले चाहिँ सानुजीमाथि कोही एउटा छायाले उहाँलाई न्याकिरहेको देख्नुभयो। त्यो देख्ने बित्तिकै आमाले त एन्जेललाई त्यसलाई छोड, त्यसलाई छोड, त्यसलाई नछु, त्यसलाई नछु भनेर चाहिँ पर सारिदिनु भयो र गएर हतार हतार गएर त्यो भगवान्लाई छुवाइराखेको जल ल्याएर छ्याप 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 लाएर सानुजीलाई हाल्नुभयो। सानुजीलाई हालिसकेपछि उहाँ एक्कासी झस्याङ्ग भएर बिउजा जस्तो त्यस्तो भयो। उहाँलाई झस्याङ्ग भएर बिउजिनु भयो र शान्ति भएर बस्नुभयो र तर अचेत अवस्थामै नै हुनुहुन्छ। र उहाँले दुईजना आमा र एन्जलजी भएर उहाँलाई खाटमा लगेर राखिदिनु भयो। खाटमा लगेर राखिदिइसकेपछि चारैतिर तपाईँको सर्स्युले छर्किँदै भगवान्को नाम लिँदै छर्किँदै राखिदिनु भयो। र छर्केर राखिसकेपछि चाहिँ अनि उहाँलाई ढोका बन्द गरेर एकछिन बाहिरै बस्नुभयो। बाहिर बसेर चाहिँ उहाँले चाहिँ आमाले चाहिँ एन्जललाई के भएको यो सानोलाई, पहिला पनि हुन्थ्यो र यस्तो भनेर चाहिँ सोध्नुभयो। अनि उहाँ सोधिसकेपछि चाहिँ एन्जलले चाहिँ भाउजूलाई एक दुईचोटि पहिला पनि एकचोटि भएको थियो, यस्तो भइराख्दो रहेछ, अनि के भएको भनेर सोद्धाखेरि चाहिँ खै केही नै थाहा छैन, मलाई होसै थिएन भनेर चाहिँ भन्नुभएको थियो भनेर चाहिँ भन्नुभयो। अनि हस्पिटलहरू लगेनौ तिमीहरूले भनेर सोद्धाखेरि चाहिँ अह हामीले हस्पिटलहरू लगेनौँ, त्यत्तिकै के भयो एक्कासी यस्तो केही यादै छैन भनेर चाहिँ भन्नुभयो। दाइले पनि त्यस्तो मतलब दिनु भएन अनि मैले पनि खासै त्यस्तो दिइनँ भन्नुभयो। अनि तैँले यहाँ केही यताउता नराम्रो केही म गइसकेपछि केही नराम्रो महसुस गरेछस् भन्दाखेरि चाहिँ उहाँले चाहिँ भन्नुभयो, मैले चाहिँ एकचोटि त्यो किचनमा मलाई भाउजू देखा जस्तो लागेको थियो, बिरालो यस्तो थियो, अनि बिहान उठ्दाखेरि बिरालो पनि मरिरहेको थियो, मलाई पनि भाउजू जस्तै आएर चुसिरहेको थियो, यस्तो चाहिँ देखिरहेको हुन्थ्यो भनेर चाहिँ आमालाई भन्नुभयो। ए यस्तो देख्छस् तैँले चाहिँ अनि मलाई किन नभनेको त, फोन गरेर भन्न सक्दैनस् भनेर चाहिँ भन्दाखेरि चाहिँ अब आमा आइहाल्नुहुन्छ, आमालाई के भनिराख्नु, अब यहीँ आएपछि चाहिँ भनौँला भनेर चाहिँ नभनेको भन्नुभयो। र ठिकै छ भनेर चाहिँ यति कुरा गरेर एकछिन भित्र बस्नुभयो उहाँहरू। भित्र बस्दाखेरि एक्कासी फेरि सानुजीको कोठाबाट एकदम ठुलो ठुलो स्वरले कराइरहेको आवाज आयो। कराइरहेको चाहिँ के थियो भनेदेखि तपाईँको म आउँदिनँ, म फर्किँदिनँ, एकदम ठुलो स्वरले कराउँदै म फर्किँदिनँ, म आउँदिनँ, म आउँदिनँ, यसरी चाहिँ कराइराख्नु भएको थियो। अनि फेरि आमा र एन्जलजी रुममा गएर हेर्न जानुभयो। हेरिसकेपछि चाहिँ तपाईँको एन्जलजी पुरै तपाईँको खाटको किनारामा टाउको भुइँमा राखेर पैँतिर फर्काएर यस्तो कोल्टे परेर आँखा पल्टाएर म आउँदिनँ भनेर हात माथि उचाल्दै छटपटाइराख्नु भएको थियो। यो देख्ने बित्तिकै त्यही समयमा ठ्याक्कै क्षितिजी पनि आउनुभयो। आउनु भइसकेपछि लौ फेरि के भएको यसलाई, फेरि अस्ति जस्तो भयो के हो भनेर यसरी हेर्दाखेरि क्षितिजीलाई चाहिँ एकदमै च्याप्नु भयो कि एक्कासी उठेर आएर एकदमै अङ्गल माल हुन्छ नि, अङ्गल मारेर एकदमै च्याप्नु भयो। त्यो देखेर चाहिँ उहाँले पनि अङ्गल मार्नुभयो र के भयो तिमीलाई, के भयो के भयो भन्दाखेरि चाहिँ यसरी सोध्न थाल्नुभयो। त्यो सोधिसकेपछि चाहिँ एन्जेलजी फेरि तपाईँको एन्जेलजीलाई फेरि दुवैजनालाई नै आमाले फेरि पानी ल्याएर दुवैजनालाई छर्किदिनु भयो र यो तपाईँको अक्षताहरू चाहिँ भगवान्को नाम लिएर अक्षताले छम्किँदै हुनुहुन्थ्यो, छम्किँदै छम्किँदै अनि भगवान्को नाम लिएर अक्षताले उहाँहरूलाई हानिदिनु भयो। उहाँहरू हान्दाखेरि चाहिँ उहाँहरू चाहिँ अब बिस्तारै गएर खाटमा बस्नुभयो र उहाँले छिटो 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 ल्याएर भगवान्को मन्त्र जाप गर्न थाल्नुभयो। आमाले छिटो छिटो मन्त्र जाप गर्न थाल्नुभयो, सँगसँगै तिमीहरू पनि जाप गर, यो नाम भन् भनेर चाहिँ जाप गर्न थाल्नुभयो। जाप गर्दा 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 उहाँ बिस्तारै बिस्तारै शान्त भएर फेरि जस्ता त्यस्तै सुत्नुभयो। यो सुतिसकेपछि चाहिँ अब के भएको यसलाई, यस्तो त अचम्मै भयो, घरि बारम्बार यस्तो हुन थालेछ, यसलाई एकचोटि हस्पिटल लग्नु पर्यो भनेर चाहिँ कुरा गर्नुभयो र हस्पिटल चाहिँ अब बिस्तारै भोलिपल्ट चाहिँ जानुभयो। हस्पिटल भोलिपल्ट जाँदाखेरि चाहिँ तपाईँको नर्मली चेकअपहरू गर्यो, यस्तो यस्तो हुन्छ, डक्टरलाई भेटेर यस्तो यस्तो हुन्छ, यसो ढल्छ, के भएको हो, यस्तो कामी राख्नु हुन्छ भनेर चाहिँ यस्तो कुरा गर्दाखेरि चाहिँ तपाईँको मिर्गी रोगहरू होइन यस्तो हुनसक्छ, चिन्ता नगर्नु, यो दबाई खानु भनेर मिर्गी रोगको औषधि दिनुभयो र एकचोटि ब्लडहरू पनि टेस्ट गरौँ भनेर चाहिँ ब्लडहरू टेस्ट गर्दा सबै नर्मल छ, त्यही भिटामिनहरू पनि डिप्रेस टाइपको भिटामिनहरू पनि कमी रहेछ, B3 यस्तै तपाईँको भिटामिनहरू कम रहेछ। अनि भिटामिनहरू कम भइसकेपछि भिटामिन र एउटा मिर्गी रोग लाग्दाखेरिको नसाको औषधि हुन्छ त्यो पनि दिएर पठाउनु भएछ। त्यो दिएर पठाइसकेपछि चाहिँ तपाईँको उहाँलाई त्यही राति नै साँझतिर लगभग बिहानतिर जानुभएको थियो, 2 बजीतिर चाहिँ फर्किसक्नु भएको थियो हस्पिटलबाट। हस्पिटलबाट फर्किसकेपछि चाहिँ तपाईँको हस्पिटलबाट फर्किसकेपछि चाहिँ आमाले चाहिँ एक्कासी फोन गरेर बुहारीलाई यो ठाउँमा लिएर आ त भनेर चाहिँ भन्नुभयो। अनि उहाँ पनि हुन्छ म लिएर आउँछु भनेर चाहिँ गएर एउटा जान्नेकोमा जानुभएछ। आमा पहिल्यै पुगेर उहाँसँग कुरा गर्नुभएको रहेछ। आमाले चाहिँ आमा र एन्जल गएर चाहिँ पहिल्यै एउटा ठाउँमा गएर जान्ने बुझ्नेकोमा गएर कुरा गर्नुभएको रहेछ। अनि उहाँले फोन गरेपछि चाहिँ क्षितिजी र सानुजी चाहिँ त्यहाँ जानुभएछ। त्यहाँ गइसकेपछि चाहिँ तपाईँको गएर बस्नुभयो। बसिसकेपछि चाहिँ त्यही सानुजीलाई के हुन्छ तिमीलाई, के भएको छ तिमीलाई भनेर सोद्धाखेरि चाहिँ त्यही मलाई यस्तो हुन्छ, मलाई चाहिँ त्यो तपाईँको यस्तो होला होला जस्तो हुन्छ, होला भई त्यस्तो काम्ने साम्ने यताउता हुन्छ अरे, मलाई चाहिँ केही थाहा नै हुँदैन, एक्कासी के आएको जस्तो हुन्छ, एक्कासी कालो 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 आँखा हुँदै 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 जान्छ, त्यसपछि मैले के गर्छु थाहा हुँदैन, एकैचोटि शान्त भएर आँखा खोल्दाखेरि उहाँहरू नै अगाडि हुन्छ, के भयो भन्दाखेरि चाहिँ यस्तो यस्तो गरेको थियो भनेर मैले गरेको क्रियाकलापहरू भन्नुहुन्छ, त्यो बाहेक अरू थाहा छैन मलाई भन्नुभयो। अनि त्यो भनिसकेपछि चाहिँ तपाईँको उहाँले उहाँको हात हेर्नुभयो, हात छोएर हातको नाडीहरू चेक गर्नुभयो, उहाँलाई चामल दिनुभयो, त्यो चामलबाट उहाँलाई हात थाप्नुभयो, यो चामल यसमा यहाँ एकचोटि खसाल भन्दाखेरि चाहिँ बिस्तारै खसाल भन्दाखेरि चाहिँ हातमा 10-12 गेडा जति चामल आयो। त्यही चामल यसरी हेर्नुभयो। हेरिसकेपछि चाहिँ तपाईँको उहाँले चाहिँ यस्तो नर्मली तपाईँको केही नराम्रो अलिअलि वायु सायुहरू होइन नर्मली डुल गर्दाखेरि छुन सक्छ, त्यही भएर यस्तो भएको हो, म हुन्छ म उसको नाममा पूजा गरिदिन्छु भनेर चाहिँ उहाँलाई चाहिँ फुकफाक गरिदिनु थाल्नुभयो। एकैछिन निधारमा फुक गर्नुभयो, त्यसपछि हातहरू खुट्टाहरूमा एकैछिन केही ताने जस्तो गरिदिनु भयो। त्यसपछि तपाईँको एउटा जल जस्तो दिनुभयो, त्यो जलहरू पनि खायो। उहाँलाई ढोकाएर एउटा प्रसाद जस्तो स्याउहरू पनि त्यस्तो थियो, त्यो पनि खाऊ भनेर दिनुभयो। उहाँलाई जाप दिएर जस अगाडि के छ खानेकुरा फलफुल त्यस्तो पनि उहाँलाई छोएर उहाँहरू खानुहोस् भनेर दिनुभयो। अनि त्यसपछि भयो बिस्कुट किन्न लगाउनु भयो। बिस्कुट किन्न लगाएपछि चाहिँ सानो यो एन्जलजी चाहिँ गएर बिस्कुट लिएर आउनुभयो। बिस्कुट लिएर आएर बाबालाई दिएर त्यो ढोकाएर अब जाऊ अब यसलाई कुकुरलाई खुवाइदियो, तिमीले खुवाइदियो है सानो भनेर चाहिँ सानुजीलाई भन्नुभयो। हुन्छ भनेर घर फर्किँदाखेरि बाटोमा कुकुर सुकुर हुन्छ होला त्यसलाई खुवाइदियो, अनि बिस्तारै टाइम टाइममा तिमी आउँदै गर भनेर चाहिँ यसरी फर्काइदिनु भयो। खासै चाहिँ त्यस्तो केही पनि छैन भनेर चाहिँ जवाफ बाबाले भन्नुभयो, जान्ने बुझ्नेले भन्नुभयो।
त्यसपछि उहाँ त्यहाँबाट निस्केर घर जानुभयो। घर जाने क्रममा चाहिँ तपाईँको यो कुकुरलाई खुवा भनेको भएर चाहिँ बाहिर कुकुरलाई एउटा खुवाइदिनु भयो। बाहिर कुकुरलाई खुवाइदिइसकेपछि चाहिँ उहाँहरू चाहिँ अब घर जान थाल्नुभयो। घर चाहिँ ट्याक्सीमा जान थाल्नुभएको थियो। अनि क्षितिजजी चाहिँ बाइक लिएर बिस्तारै जानुभयो, उहाँहरू चाहिँ ट्याक्सीमा सर र घर जाने कुरा गर्नुभयो। साँझ साँझ परिसकेको थियो। घर पुगेर सबैजना मिलेर खानासाना पकाएर खाएर सुत्नुभयो। भोलि बिहान उठ्ने बित्तिकै चाहिँ तपाईँको क्षितिजजीलाई उताबाट बाबाले चाहिँ एउटा त्यो जान्ने बुझ्नेले चाहिँ फोन गरेर एक्लै आउनु भनेर बोलाएछ। हुन्छ भनेर उहाँ फ्रेस भएर चिया खाएर बाबालाई भेट्न जानुभयो, जान्ने बुझ्नेलाई भेट्न जानुभयो। जान्ने बुझ्नेलाई चाहिँ अनि त्यहाँ गइसकेपछि चाहिँ के भएको, हजुरले मलाई एक्कासी बोलाउनु भयो, त्यस्तो के काम पऱ्यो र नम्बर कसरी पाउनुभयो भनेर सोद्धाखेरि चाहिँ अनि तिमीहरू घर जानुभन्दा अगाडि मैले तिम्रो मम्मीसँग नम्बर लिएको थिएँ, तिमीलाई एकचोटि फोन गरेर बोलाउँछु, तिमीसँग एउटा कुरा गर्नु छ भनेर चाहिँ भन्नुभयो। अनि आज चाहिँ त्यही तिमीलाई चाहिँ त्यही भएर आज बोलाएको भनेर भन्नुभयो। अनि के भयो त हजुर भन्नुहोस्, के भयो, किन बोलाउनु भएको भनेर सोद्धाखेरि चाहिँ जान्ने बुझ्नेले चाहिँ तिम्रो श्रीमतीसँग तिम्रो कस्तो सम्बन्ध छ भनेर सोध्नुभयो। नर्मली उहाँले चाहिँ क्षितिजजीले चाहिँ राम्रै छ भनेर भन्नुभयो। नढाँटी भन, तिम्रो श्रीमतीमा तिमीले केही परिवर्तन देखेछौ भनेर सोध्नुभयो। त्यस्तो खासै परिवर्तन देखेको छैन भनेर भन्नुभयो। अनि त्यस पछाडि मलाई नढाँट, यो ढाँट्यो भने चाहिँ मलाई चाहिँ तिमीहरूको परिवार नै सङ्कटमा आउँदैछ, तिमीहरूको परिवारलाई नै एकदमै नराम्रो सङ्कट हुनेछ, तिमीहरूको सम्बन्ध कस्तो छ, तिम्रो बुढीले तिमीलाई कस्तो बिहेभ गर्छ त्यो भन भन्दाखेरि चाहिँ उहाँले चाहिँ एकछिन सोच्नुभयो र भन्नुभयो। के भन्नुभयो भनेदेखि जब उहाँ बेलुका बेलुका हुन्छ बुढी चाहिँ उहाँमाथि एक्कासी चढ्न आउँछ अरे। अनि के गरिरहेको भन्दाखेरि चाहिँ चुप्प लाएर बस्नु तपाईँ भन्छ अरे। अनि जबरजस्ती उहाँलाई नै हुन्छ नि एकदमै जबरजस्ती गरे जस्तो चाहिँ गर्छ अरे श्रीमतीले। अनि गरिसकेपछि चाहिँ जबरजस्ती गरे जस्तो गर्छ, त्यस पछाडि चाहिँ फेरि आफ्नो साइडमा गएर बस्छ। अनि फेरि त्यस पछाडि एक्कासी सुते जस्तो हुन्छ। फेरि कहिलेकाहीँ चाहिँ एक्कासी राति राति तपाईँको अर्कै अर्कै स्वर बनाएर बोलिराख्ने, बडबडाइराख्ने त्यस्तो पनि गर्छ। र कहिलेकाहीँ चाहिँ तपाईँको बुढालाई घाँटी न्याक्न पनि सुतिरहेको बेला एक्कासी घाँटी पनि न्याकिदिन्छ अरे। अनि के गरिरहेको भनेर कराएर यसरी हटाउँदाखेरि फेरि होसमा आउँछ अरे, तर के गरिरहेछ त्यो पनि थाहा छैन। के गरिरहेको तिमीले भनेर सोद्धाखेरि चाहिँ त्यो पनि केही पनि भन्दैन। यसरी नै सधैँ राति केही न केही चाहिँ हरकत गरिराख्ने उहाँले, कहिले घाँटी थिच्ने, कहिले उहाँलाई जबरजस्ती गरे जस्तो, कहिले चाहिँ उहाँ निन्द्रामा बडबडा बडबडा जस्तो, कहिले चाहिँ तपाईँको आँखा पनि पल्टाएर होइन के बोल्या के बोल्या के के बोल्या के बोल्या जस्तो कि एकदमै आफ्नै तालमा बोलिराख्ने, उहाँले झकझकाएपछि मात्रै होसमा आएको जस्तो हुने। अनि त्यसपछि फेरि कहिले चाहिँ तपाईँको एक्कासी रुइदिने रे, कपाल फिजाएर हिँ गरेर रुइदिने रे। अनि दिउँसो पनि कुरा गर्न खोज्दाखेरि तपाईँको क्षितिजीसँग बोल्दै नबोल्ने रे। त्यस्तो भइसकेपछि चाहिँ तपाईँको राति पऱ्यो कि उहाँलाई चाहिँ एकदमै सुत्न डर लाग्ने रे बुढीसँग। यो कुरा चाहिँ तपाईँको बहिनी आमालाई चाहिँ नभन्नु कारण उनीहरू पनि डराउँछन्, त्यही भएर चाहिँ नभनेको। हुन चाहिँ के भएको भनेर मैले साथीहरूलाई बुझ्दाखेरि पनि एकचोटि जान जान्ने बुझ्नेकोमा जा भन्दै हुनुहुन्थ्यो। त्यही समयमा ठ्याक्कै आमाले यहाँ लिएर आइदिनु भयो, म बुझ्छु भनेर साथीहरूसँग बुझ्दै थिएँ। त्यही समयमा ठ्याक्कै आमाले हजुरहरूकोमा लिएर आइदिनु भएको भनेर चाहिँ भन्नुभयो, हजुरहरूकोमा लिएर आइदिनु भयो भनेर चाहिँ भन्नुभयो। अनि यो कुरा चाहिँ मलाई किन नभनेको त भन्दाखेरि, भन्न किन नखोजेको भन्दाखेरि चाहिँ अनि मलाई अलि अप्ठ्यारो लागेको थियो, आफ्नो बुढी अब के हो, केही बिरामी हो कि होइन, पहिला मेडिकलै पहिला चाहिँ तपाईँको हस्पिटलै गएर चेकसेक गरेपछि चाहिँ के हुन्छ त्यस पछाडि भनौँला, त्यस पछाडि चाहिँ त्यसपछि चाहिँ तपाईँको बाबाहरू जाने बुझ्नेकोमा चाहिँ जाउँला भनेर सोचिरहेको थिएँ भनेर चाहिँ जवाब फर्काउनु भयो। अनि उहाँले चाहिँ यो चाहिँ तिमीहरूलाई कसैले एकदमै नराम्रो, एकदमै दरिद्र पिशाच, एकदमै दरिद्र आत्मा उठाइदिएर तिमीहरूलाई लगाइदिएको छ। अनि कसले लगाइदियो भनेर सोद्धाखेरि चाहिँ यो म पछि भनौँला, तर आज तिमी अफिस जाऊ, अफिस गएर बेलुका म एउटा मेरो मान्छे तिमीहरूलाई बेलुका पठाइदिन्छु, 5 बजेपछि तिमी 5 बजीतिर तिमी अफिसबाट आउनु, म मेरो एउटा मान्छे हुन्छ त्यसलाई नै सँगै लिएर तिमीहरूको घर जाऊ भनेर चाहिँ भन्नुभयो। अनि क्षितिजजी पनि हुन्छ भनेर आफ्नो अफिस गएर 5 बजीतिर त्यो मान्छेलाई लिएर गुरुजीसँग लिएर अनि घर जानुभयो। घर जाने बित्तिकै जो गुरुजीको एउटा चेला भनौँ न, चेला हुन्छ, उहाँ घर जाने बित्तिकै उहाँलाई पनि घरभित्र पाइला टेकेर एक दुई पाइला हिँडेको मात्रै के थियो, उहाँलाई पनि एकदमै हुन्छ नि नेगेटिभिटीहरूको एकदमै फिल भयो। त्यो हुनु बित्तिकै यहाँ त राम्रो छैन तिमीहरूको भनेर चाहिँ उहाँले चाहिँ चारैतिर जल छर्किनु भयो र साथसाथै उहाँले सर्स्यु पनि चारैतिर छर्किँदै छर्किँदै हिँड्नुभयो। हिँड्दै हिँड्दै जाँदाखेरि जब उहाँहरू उहाँको बेडरुममा, क्षितिजजीको बेडरुममा छिर्नुभयो, उहाँले त्यहाँ एकदमै कालो ठ्याक्कै सानुजीकै अनुहार परेको अर्को आइमै उहाँको कोठामा उहाँलाई हेरेर बसिरहेको थियो। हेरेर खाटमा चुक्रुक्क परेर यसरी हेरेर यसरी यसो हल्लिँदै बसिरहेको थियो। त्यो देख्ने बित्तिकै उहाँले त्यही जल र छर्क्यु सुई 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 गर्दै केही मन्त्रसन्त्र पढ्दै हान्दै हुनुहुन्थ्यो। त्यो कालो त्यहाँबाट हट्यो रे। त्यो कालो त्यहाँबाट हट्ने बित्तिकै यतापट्टि सानुजी फेरि त्यस्तै काम्न थाल्नुभयो। तर यसपालि चाहिँ काम्नुभन्दा बढी कराउन थाल्नुभयो, एकदमै ठुलो स्वरले कराउन थाल्नुभयो। त्यो कराउन थालेको देख्ने बित्तिकै गुरुजीको चेला हुनुहुन्छ, उहाँले चाहिँ यसको मुख बाँधिदिनु, छिटो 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 मुख बाँधिहाल्नुहोस् भनेर चाहिँ मुख बाँधिदिनु थाल्नुभयो। त्यो कराएको एकदमै ठुलो स्वरले कराउनु भयो। त्यो कराएको देख्ने बित्तिकै गुरुजीको चेलाले चाहिँ उहाँको मुख केही कपडाले बाँधिहाल्नु भनेर चाहिँ मुखलाई गएर क्षितिजीले एन्जल र आमाको मद्दतले मुख बाँधिदिनु भयो। मुख बाँधिने बित्तिकै अनि कराउनु अलिक कम भयो। कराउनु कम भएपछि उहाँ चाहिँ अलिकति उफ्रिएर अलिकति काम्न थाल्नु भयो जस्तो, फरफरा जस्तो आँखाहरू पल्टाउन थाल्नुभयो। त्यसपछि गुरुको चेलाले चाहिँ एउटा कालीमाको चाहिँ फोटो त्यो निकालेर अगाडि राखिदिनु भयो। त्यो देख्ने बित्तिकै झन् उहाँ त ठुलो ठुलो स्वरले चिच्याउन थाल्नुभयो र हात र खुट्टाले त्यो फोटोलाई हान्न थाल्नुभयो। तर गुरुजीले त्यो फोटो चाहिँ पछाडि पछाडि राखिदिनु सार्नुहुन्थ्यो अनि तर क्षितिजीले चाहिँ उहाँलाई समात्नुहुन्थ्यो। अनि उहाँले हात खुट्टा चलाएर खुट्टाले झ्याम झ्याम फोटोलाई हान्ने प्रयास गर्नुभयो। यो देखेपछि झन् गुरुको चेलालाई चाहिँ एउटा डाउट चाहिँ क्लियर भयो कि यसको शरीरमा प्रवेश भइसकेको छ। यो फोटो देखाउने बित्तिकै यस्तो भइसकेपछि चाहिँ उहाँलाई चाहिँ एकदमै डाउट चाहिँ क्लियर भयो। डाउट चाहिँ उहाँको मनमा जुन थियो त्यो क्लियर भइसकेपछि उहाँले छिटो छिटो एउटा यो लाइटर जस्तो त्यो लिएर आएर आगो जस्तो अग्नि जस्तो लिएर आएर बाल्नु पर्यो, छिटो आगो एउटा लिएर आउनु त भनेर चाहिँ भन्नुभयो। र एन्जलजीले गएर लाइटर लिएर आएर दिनुभयो। लाइटर ल्याएर आगो अगाडि राखिदिँदाखेरि त आगोसँग चाहिँ हल्का डराएको जस्तो चाहिँ भयो उहाँ। आगोले यस्तो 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 गरेर अगाडि लाग्दाखेरि चाहिँ उहाँ चाहिँ सानुजी चाहिँ तर्सिने कि सट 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 तर्सिने हुनुभयो। त्यो तर्सिसकेपछि चाहिँ डराएर भाग्न भाग्न खोजे जस्तो। त्यो देख्ने बित्तिकै चाहिँ अनि त्यो बाबाको चेलाले चाहिँ उहाँको हात खुट्टाहरू पनि बाँधिदिनुहोस् भनेर चाहिँ भन्नुभयो। अनि बाँध्नु खोज्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ अब क्षितिजीलाई र एन्जललाई चाहिँ जोस बाँध्नु नदिने जस्तो छटपट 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 भएको जस्तो आँखा पल्टाएको अनि झन् ठुल्ठुलो स्वरले कराउन थालिसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ आफ्नै त्यही टी सर्टहरू सर्टहरूले चाहिँ खुट्टा बाँधिदिनु थाल्नुभयो। खुट्टा सुट्टा बाँधिदिनु भयो। त्यसपछि उहाँले एउटा जल लिनुभयो, जलमा मन्त्रहरू फुक्नुभयो। मन्त्रहरू फुकिसकेपछि उहाँलाई छर्किनु भयो र छर्किसकेपछि आगोले ठिक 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 गर्नु थाल्नुभयो। झन् झन् अलिकति कामे जस्तो तर्सी तर्सिँदै बाहिर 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 हुन्छ नि त्यो ठाउँ आफू बसिरहेको ठाउँबाट सर्दै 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 जबरजस्ती घिस्रिँदै घिस्रिँदै हात बाँधे पनि घिस्रिँदै घिस्रिँदै पछाडि पछाडि सर्न थाल्नुभयो। त्यसपछि उहाँले बल्ल त्यो गुरुको चेलाले चाहिँ बल्ल आफ्नो यो औँलाले चाहिँ उहाँको टाउकोमा समात्नुभयो र यो औँलाले चाहिँ निधारमा समातेर अनेक थरी मन्त्रहरू पढ्न थाल्नुभयो। जस्तै उहाँको एउटा मन्त्र हुन्छ, उहाँले चाहिँ मन्त्र पढ्न थाल्नुभयो र साथसाथै उहाँले यो तपाईँको आफ्नो भगवानको हनुमानजीको र काली माताको मन्त्रहरू पढ्न थाल्नुभयो।
त्यो पढ्दै पढ्दै जति पढ्दै जानुहुन्थ्यो त्यो छटपटाको कम हुँदै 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 गएर सानुजी अचेत अवस्थामा पुग्नुभयो। अब लगभग यो विधि गर्दै जेलसम्म चाहिँ तपाईँको लगभग 7, 7:30 भइसकेको थियो। त्यसपछि उहाँहरूले चाहिँ ल अब यो यस्तो भएको छ, अचेत अवस्थामा छ, अब म गुरुलाई बोलाउँछु, आजै गुरुले आउनुहुन्छ र बेलुका सबै काम सम्पन्न गरिदिनुहुन्छ। अनि यो सुनिसकेपछि चाहिँ घरको आमा एन्जलहरू चाहिँ एकदम उत्सुक भयो कि के भएको रहेछ भाउजूलाई, यो नानी सानोलाई के भएको छ भनेर सोद्धाखेरि चाहिँ अहिले गुरु नै आएर भन्नुहुन्छ, म चाहिँ केही पनि भन्दिनँ, मैले चाहिँ भने भने पनि तपाईँको मलाई पनि त्यस्तो विधि त थाहा छैन, तर केही नराम्रोले नै उहाँलाई कैद गरेको हो, अरू विस्तृत रूपमा कुरा चाहिँ गुरुले नै भन्नुहुन्छ भन्नुभयो। अनि गुरुजीलाई फोन गर्नुभयो, गुरुजीले चाहिँ म 12 बजीभन्दा अगाडि नै आउँछु, तर म उन्जेलसम्म चाहिँ यो यो सामान चाहिँ लिएर आएर राख्नु भनेर भनेछ। अनि हुन्छ भनेर उहाँले सामान टिपाउनु भयो। सामान टिपाइसकेपछि उहाँ चाहिँ गएर पूजा पसलमा पनि 7, 7:30 भइसकेको थियो, छिटो छिटो पसल बन्द हुन्छ भनेर पूजा पसल नजिकको कहाँ हुन्छ यताउता सबै ठाउँमा खोजेर लगभग 9 बजीसम्म चाहिँ सबै सामानहरू जुटाएर लिएर आउनुभयो। जुटाएर लिएर आइसकेपछि चाहिँ जुटाएर लिएर आउनुभयो। लिएर आइसकेपछि चाहिँ अब नर्मली उहाँ सानुजी अचेत अवस्थामा सुतेरै बसिराख्नु भएको छ। अनि त्यसपछि उहाँहरू मिलेर अब सबैजना किचनहरूबाट खानासाना बनाएर सबैजना मिलेर खानासाना बनाएर खानुभयो। र गुरुले चाहिँ गुरुको चेलालाई चाहिँ उहाँलाई चाहिँ एउटा छुट्टै यो फलफुलहरू जुसहरू यस्तो लिएर आएर दिनुभयो। उहाँ चाहिँ बाहिर खासै नखाने, लसुन प्याज अथवा मासु खाने घरमा चाहिँ केही नखाने भएको भएर चाहिँ उहाँलाई फलफुलहरू जुस पानीहरू चाहिँ खुवाउनु भयो। केही समयपछि उहाँले यो खानासाना खानुन्जेलपछि चाहिँ लगभग सबै काम भइसकेपछि चाहिँ अलिकति सानुजी चाहिँ फेरि कराएको कराएको कराउनु थाले जस्तो, रोएको जस्तो, गरे जस्तो आवाज आउनु थाल्यो। अनि उहाँले चाहिँ त्यो आइसकेपछि चाहिँ एकदमै उठेर तपाईँको हातखुट्टा बाँधे पनि चुक्रुक्क बसे जस्तो भएर उठ्नुभयो। र उठिसकेपछि चाहिँ सानुजीले चाहिँ अब म तिमीहरूलाई छोड्दिनँ, मलाई तिमीहरूले धेरै दुःख दियौ, म तिमीहरूलाई छोड्दिनँ, म तिमीहरूलाई खाएरै जान्छु, म तिमीहरूको सम्बन्ध छुटाएरै जान्छु, यसरी चाहिँ भन्नुभयो। मलाई मेरो आज्ञा छ, मलाई आज्ञा दिएको छ, मैले तिमीहरूको सम्बन्ध छुटाएरै छोड्छु कि तिमीहरूलाई खाएरै छोड्छु, यस्तो चाहिँ जवाफ दिन थाल्नुभयो। अनि यो सुनिसकेपछि चाहिँ यस्तो बडबडाएको सुनेपछि गुरुजीले चाहिँ साइडमा बसिराख्नु गुरुजीले चाहिँ झन् फेरि धेरै बोल्छस् भनेर चाहिँ तपाईँको छर्किँदै पानीले छर्किँदै आगो लाइटर बाल्दै अगाडि लग्नुभयो। भन् को होस् न, किन यता दुःख दिइरहेको, यसरी भन्दाखेरि चाहिँ चुप लाएर बस्छ सानुजी। अनि जब अब त्यस पछाडि चाहिँ त्यो बोल्दिनस् होइन भनेर चाहिँ गरिसकेपछि चाहिँ यो तपाईँको यो खुर्सानी चाहिँ डढाएर उहाँको नाकमा, सुक्खा खुर्सानी चाहिँ डढाएर उहाँको नाकमा अलिअलि बास्ना अलिअलि खुर्सानी नाक कानमा यस्तो मुख नाकमा लगाएर बाल्दै यस्तो सुँघाउँदै हुनुहुन्थ्यो। उहाँ चाहिँ अझै त्यसपछि तडपिन थाल्नुभयो। अनि त्यसपछि फेरि साइडमा गएर लसुनको बोक्रा छिल्ला हुन्छ नि, लसुनको बोक्रा छिल्काहरू निकालेर कानमा पनि राखिदिनु भयो। दुइटै कानमा यसरी थिचिदिनु भयो, त्यो यसरी राखिदिनु भयो। र फेरि उहाँले फेरि यो तपाईँको खुर्सानीलाई चाहिँ अगाडि अगाडि लगिदिनु भयो। त्यो देखेपछि चाहिँ एकदमै उहाँलाई छटपट्या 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 जस्तो भयो। र फेरि हात टाउकोमा राखेर ल भन् अब को होस् त भन्दाखेरि चाहिँ सानुजीले चाहिँ अर्कै स्वरमा के एकदम तपाईँको रुखो स्वरमा, केटीको स्वर त अलिकति तिखो टाइपको, अलिकति पहिलाको उहाँको आवाजभन्दा अलि रुखो स्वरमा चाहिँ मलाई आदेश दिएको छ, म भन्दिनँ कसले गरेको हो, तर म तिमीहरूलाई खाइदिन्छु, यिनीहरूको सम्बन्ध छुट्याइदिन्छु, यिनीहरूलाई म लगेरै छोड्छु, छुटाउन नसके पनि यसलाई चाहिँ खाइदिन्छु म भनेर चाहिँ भनिदिनु भयो। अनि किन खान्छस्, कसले खान्छस्, कसरी खान्छस्, यसरी नै थर्काइ यसरी नै ठुल्ठुलो स्वरमा कुरा गर्दै हुनुहुन्थ्यो। त्यही समयमा ठ्याक्कै बाबाजीले पनि म यहाँ आइसकेँ, कहाँ हो तिमीहरूको घर भनेर अनि लिन जानुभयो। गएर क्षितिजी गएर लिएर आएपछि चाहिँ बाबाजीलाई देख्ने बित्तिकै त्यो जो सानुजी हुनुहुन्छ, सानुजी चाहिँ झन् ठुलो स्वरले कराउन थाल्नुभयो। अनि त्यो छिर्ने बित्तिकै बाबाजीले चाहिँ लगभग 15 वर्ष अगाडिदेखि चाहिँ एउटा पानी थियो, जल थियो, जुन चाहिँ गङ्गा जल भन्नुहुन्छ उहाँहरूले। 15 वर्ष भइसक्यो त्यो जल चाहिँ जस्ता त्यस्तै, न एउटै किरा परेछ न लेउहरू लागेछ, निट एन्ड क्लिन जल थियो। त्यो जलले उहाँले मन्त्रहरू पढ्नुभयो, जुन चाहिँ उहाँको सिद्धि जुन चाहिँ उहाँको प्रिय आफ्नो सिद्धि भएको मन्त्र हुन्छ, त्यो जलले एकचोटि उहाँलाई हानिदिनु भयो। त्यो हालिसकेपछि आफ्नो घाँटीमा भएको माला चाहिँ हातमा लिनुभयो। हातमा जुन चाहिँ रुद्राक्ष माला थियो, त्यो रुद्राक्ष माला सँगसँगै सेतो सेतो दाना भएको माला थियो, त्यो दुइटै हातमा लिनुभयो। हातमा लिएपछि उहाँको टाउकोमा राखिदिनु भयो। टाउकोमा राख्ने बित्तिकै उहाँ एकैछिनमा सानोजी त्यहीँ तपाईँको बेहोस हुनुभयो। त्यो बेहोस हुने अवस्थामा पुगिसकेपछि किचनको साइडमा टायल जस्तो थियो, त्यो टायलमा चाहिँ अलिकति आगो बाल्नलाई, धुनी जस्तो बाल्नलाई चाहिँ राख्नुभयो। त्यो आगो बालिसकेपछि चाहिँ थोरै घिउहरू यताउता लिएर आउनु भएको जति सबै घिउ, चामल, अक्षताहरू सबै राख्नुभयो, व्यवस्था गर्नुभयो, अबिर सबिर सबै राख्नुभयो। साइडमा त्यो आगो पनि बाल्नुभयो र सानोजीलाई पनि अगाडि राख्नुभयो। अगाडि राखिसकेपछि अगाडि राख्नुभयो। अगाडि राखिसकेपछि सानोजी फेरि पछि पछि भाग्न थाल्नुभयो, भनौँ न, घिस्रिँदै घिस्रिँदै जानु थाल्नुभयो। अनि बाबाजीले छोडिदिए त्यसलाई साइडमै बस्ने दे भनेर चाहिँ आफूसँग भएको अर्कोबाट झिक्नुभयो माला, जुन चाहिँ रुद्राक्ष जस्तो सानो सानो र तलपट्टि सेतो सेतो टाइपको एउटा माला थियो। त्यो मालालाई चाहिँ एकदमै प्रे गर्नुभयो उहाँले, त्यो मान्छेलाई पूजा गर्नुभयो, त्यो मालालाई आगोमा एकछिन छुवाइदिनु भयो, होम गरे जस्तो गर्नुभयो। अनि त्यसपछि त्यो मालालाई चाहिँ टक्क जगाएको जस्तो उहाँले सिद्धि गरेको त्यो माला जस्तो गर्नुभयो। र साथमा क्षितिजीलाई भने जस्तै उहाँले एउटा नरबेल अनि घिउ, तिल अनि दियो बत्ती हो त्यो लिएर आउनुभयो र उहाँले एउटा पत्तामा एउटा थाल जस्तोमा राख्नु भने भयो, थालमा राख्नुभयो। उहाँले त्यो थालमा तपाईँको नरबेल राख्नुभयो, नरबेललाई मजाले पूजा गर्नुभयो, अबिरहरू यताउता अक्षताहरू सबै छर्केर पूजा गर्नुभयो र साइडमा तिल, घिउ र बत्ती बालिदिनु भयो। त्यो बालिसकेपछि चाहिँ अब त्यसलाई यता अगाडि लिएर आऊ भन्नुभयो। अगाडि लिएर आउँदाखेरि त्यो जबरजस्ती बोकेर अगाडि लिएर आइदियो। अगाडि लिएर आइदिएपछि त्यो आगोको अगाडि बस्न नसकेर उहाँ चाहिँ भाग्नुहुन्थ्यो। अनि त्यो भाग्न लागेको बेला चाहिँ ठ्याक्कै समयमा नै उहाँले जुन सिद्धि गरेको माला हुन्छ नि, रुद्राक्ष र सानो सानो स्फोटी माला जस्तो, त्यो चाहिँ उहाँको टाउकोमा राखिदिनु भयो। उहाँको टाउकोमा राख्ने बित्तिकै सानुजी चाहिँ एकदमै कराउनु भयो, एकदमै ठुलो स्वरले कराएर छटपटाउन थाल्नुभयो। त्यो छटपटिरहेको बेला नै उहाँले त्यो नरबेल चाहिँ उहाँलाई ढोकाउनु भयो। त्यो ढोकाएर मन्त्रहरू पढ्दै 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 बस्नुभएको थियो। लगभग 1-2 मिनट जति मन्त्रहरू पढ्नुभयो। 1-2 मिनट मन्त्रहरू पढिसकेपछि यो तपाईँको यो नरबेल चाहिँ आफै आफै यसरी आफै आफै यसो भाइब्रेट भए जस्तो भयो। अनि जति भाइब्रेट हुँदै जान्छ नरबेल त्यति नै उहाँ सानुजी चाहिँ कराउन बिस्तारै बिस्तारै कम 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 हुँदै जानुभयो। अनि त्यसपछि चाहिँ अनि त्यो बत्ती चाहिँ त्यो नरबेलमाथि राखिदिनु भयो। यो दियो जस्तो बत्ती त्यहाँ माथि राखिदिनु भयो र त्यो चाहिँ उहाँलाई क्षितिजीलाई गएर चौबाटोमा गएर फोडेर आइज भन्नुभयो। अनि त्यो दियोलाई चाहिँ साइडमा राखिदिने, नरबेललाई चाहिँ फोडिदिने। अनि त्यो भन्ने बित्तिकै हुन्छ भनेर चाहिँ अनि त्यो नरबेल र दियो बोकेर जानुभयो। जाँदाखेरि चाहिँ जानुभयो, गएर चाहिँ चौबाटोमा पुग्नुभयो। तर यहाँ सानुजी भने चाहिँ बिस्तारै बिस्तारै कराउनु कम भएको थियो, तर कराउन चाहिँ कराउनु नै भइरहेको थियो। तर बाबाजीले चाहिँ यताउता केही पनि सोध्नु भएन र उता भने गएर नरबेलले दियो ट्याक्क राखिदिनु भयो र नरबेल चाहिँ फोडिदिनु भयो। ठ्याक्कै नरबेल फोड्नुभयो, फोड्ने बित्तिकै त्यो दियो पनि आफै निभ्यो र नरबेलभित्र पुरै कालो, जुन पानीवाला नरबेल हुन्छ त्यो पुरै कालो भयो। अनि त्यो फोडेर त्यत्तिकै त्यहीँ छोडेर सरसर सरसर आउनुभयो, हात खुट्टा धोएर अनि आगो छोएर भित्र छिर्नुभयो। अनि भित्र छोइसकेपछि चाहिँ तपाईँको अनि यतापट्टि सानुजी चाहिँ पुरै रिल्याक्स अवस्थामा शान्त भएर आँखा खोलेरै हेरिराख्नु भएको रहेछ। त्यो समयमा चाहिँ सानुजीलेको चाहिँ जुन भित्रको हुन्छ त्यो जान मानेको रहेनछ र गएर त्यो नरबेल फुटाइसकेपछि त्यो नरबेलसँगै उसको जुन बलि दिएको भन्छ नि, मान्छेको बलिको सट्टा नरबेल फुटाएर चाहिँ त्यो बलि दिएको जस्तो गरेर चाहिँ बलि दिइदिनु भएछ।
अनि त्यो बलि दिइसकेपछि त्यो उहाँ एकदम शान्त हुनुभयो। शान्त भइसकेपछि चाहिँ यहाँ आउनुभयो। बाबाले चाहिँ एकदमै तपाईँको आगोमा बालिरहेको जुन होम राखेको हुन्छ त्यो त्यहाँबाट निस्केको राख चाहिँ सबैलाई टिका स्वरूप लगाइदिनु भयो। त्यो लगाइदिइसकेपछि चाहिँ तपाईँको सानुजीलाई चाहिँ अब कस्तो छ तिमीलाई, अब कस्तो छ सानु, कस्तो छ भनेर सोद्धाखेरि चाहिँ म ठिकै छु, के भएको थियो र मलाई, होइन, उहाँलाई केही यादै छैन। अनि क्षितिजी पनि बाबालाई चाहिँ सोध्नुभयो के भएको रहेछ भनेर। अनि त्यसको बारे एकछिन त्यो ठाउँबाट, यो कार्य गरिरहेको ठाउँबाट चाहिँ एकछिन बाहिर आएर सरसफाइ गर्नुभयो। अनि त्यसपछि बाहिर आएर चाहिँ एकछिन बसेर चाहिँ अब जान्छु, भोलि नै आऊ तिमीहरू हाम्रो आश्रममा, उसलाई पनि लिएर आऊ, भोलि नै कुरा गरौँला, तिमीहरू चाहिँ नुहाइधुवाइ गरेर अलिअलि जल छर्केर कपडा फेरेर त्यो भएको लगाएको लुगाहरू चाहिँ सबै आफ्नो घर बाहिर छोडेर अनि त्यो धोएपछि मात्रै लगाउनु र हातखुट्टा धोएर नुहाएर चाहिँ सुत्नु है, भोलि हाम्रो घर धाममा आउनु भनेर चाहिँ भन्नुभयो। हुन्छ भनेर चाहिँ उहाँहरू जानुभयो। उहाँहरूले पनि कपडा सपडा फेरेर सबैजना हातमुख चोखिएर अनि सुत्नुभयो। सुतिसकेपछि भोलि बिहान सबैजना मिलेर चिया नास्ता गरेर अनि बाबाको जाँदाखेरि चाहिँ अनि कस्तो भयो हिजोको राति तिमीहरूलाई केही याद छ भनेर सोद्धाखेरि चाहिँ सानुजीलाई चाहिँ केही पनि याद छैन, केही पनि भनेको छैन। अनि बिहान उठेर जाँदाखेरि चाहिँ यो चाहिँ तिमीहरूको आफ्नो सानुजीको घरबाट पठाएको हो, जसले चाहिँ तिमीहरूको सम्बन्ध टुटाओस् भनेर पठाएको हो। र यदि सम्बन्ध नटुटे भए त्यसले चाहिँ तिमीलाई चाहिँ क्षितिजीलाई चाहिँ लग्थ्यो। यो लग्ने गरी नै आएको हो, सम्बन्ध छुटाउनु गरी नै आएको हो। कसले पठाएको त्यो पनि मलाई थाहा छ। उसलाई हेर्ने बित्तिकै मैले उसको अनुहारमा त्यो मान्छेको अनुहार देखेको छु। म भन्दिनँ पनि सक्छु चाहिए पनि, तर मैले भनिसकेपछि चाहिँ तिमीहरूले तिनीहरूसँग रिसिबी बोक्ने, तिमीहरूसँग त्यहाँ गएर यस्तो कुरा गर्ने यस्तो हुन्छ, तर त्यो मान्छेसँग चाहिँ अलिकति टाढै बस्नु म तिमीहरूलाई भनिदिन्छु भनेर चाहिँ भन्नुभयो। अनि उहाँहरूले पनि हुन्छ भनेर जवाफमा भन्नुभयो र उहाँहरूले चाहिँ जवाफ दिनुभयो। जवाफ दिइसकेपछि चाहिँ बाबाले पनि जवाफ दिनुभयो कि यो मान्छे यो ठाउँको यसको परिवारको यो मान्छे हो भनेर जवाफ दिनुभयो। अनि उहाँहरूले हुन्छ, तर तिमीहरूले गर्न सक्ने चाहिँ केही पनि छैन, त्यो आफै बिस्तारै सुध्रिन्छ, त्यसले आफै दण्ड पाउँछ, तिमीहरूले गर्ने चाहिँ केही नगर, तर उसले चाहिँ तिमीहरूलाई दरिद्र आत्मा जसले चाहिँ तिमीहरूको सम्बन्ध चाहिँ बिगारिदियोस् र तिमीलाई एकदमै लगेर जाओस्, जसको कारणले उसले आफ्नो केटी आफ्नो मान्छे चाहिँ आफ्नो घरमा फिर्ता पाउँछ। यो सुनिसकेपछि चाहिँ सानुजी क्षितिजी सबैजना छक्क पर्यो, यस्तो पनि गरेर मान्छेले यस्तो पनि गर्छन् र भन्ने जस्तो चाहिँ उहाँहरूलाई अनुभव भएछ। अनि त्यस समयपछि चाहिँ त्यस पछाडि तिमीहरूले त्यो मान्छेलाई केही नगर, तर सम्बन्ध चाहिँ टाढै बसेर निभाऊ र केही समयपछि अब तिम्रो घर परिवारले पनि तिमीहरूलाई बोलाउँछ, त्यो समयमा चाहिँ उता घर जाँदाखेरि त्यो मान्छेसँग चाहिँ टाढै बस्नु, धेरै नबोल्नु, उसले नै सबै गरे हो भनेर चाहिँ भनिदिनु भयो। त्यही अनुसार उहाँहरूलाई पनि केही लगभग 7-8 महिनापछि उहाँको घरबाट फोन आयो र अब के गर्न नसकिसकेपछि उहाँको घरमा गएर क्षितिजीले पनि जे होस् भेटघाट गर्नुभयो र बिस्तारै राम्रो हुँदै गयो र अहिले उहाँहरूको एउटा बेबी पनि छ जुन चाहिँ अहिले राम्रैसँग चलिरहेछ। तर त्यो घटनादेखि चाहिँ भने उहाँहरूलाई विश्वास भयो कि नराम्रो गर्ने मान्छेले तन्त्र मन्त्रको सहारा लिएर पनि नराम्रो गर्छ र राम्रो गर्ने मान्छेले त्यही तन्त्र मन्त्रको विद्याबाट पनि जीवनलाई राम्रो बनाइदिन्छ भन्ने चाहिँ अनुभव गर्नुभयो।